नमस्कार, आज मिति 2082 साल साउन महिनाको 7 गते बुधबार, साउन कृष्ण पक्षको चतुर्दशी तिथि, सूर्योदय बिहान 5:22, सूर्यास्त बेलुका 6:58। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 23 तारिक, आद्रा नक्षत्र वृष्टि अर्थात् भद्रा परेको छ। व्याघात योग, चन्द्रमा मिथुन राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदय सँगसँगै अर्थात् 5:22 देखि 7:04 लाभ बेला, 7:04 देखि 8:46 अमृत बेला, त्यसपछि चाहिँ काल बेला सुरु हुँदैछ 8:46 देखि 10:28। काल बेलामा कुनै महत्त्वपूर्ण काम नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मतको साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई हिम्मतिलो बन्नुहोस् भनिरहेका छन्। आँटेर हिम्मत गरेर हजुरले गरेका हरेक कामहरूमा सफलता मिल्नेछ। आँट्नु भएन, हिम्मत गर्न सक्नु भएन भने चाहिँ काम बिग्रिन्छ। वृष राशि, दोस्रो चन्द्रमा, मुखमा बसेको चन्द्रमा छ। बोली अलिकति चञ्चल बनाउन सक्छ र अत्यधिक धन खर्च गराउनतिर उक्साउन सक्छ। यो दुईटा कुरामा ध्यान दिनुहोला। अन्य कुराहरू शुभ छन्। शुभ समाचार सुन्न पाइने योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेकको मिठो सम्भावना बनेको छ। जे गर्नुहुन्छ सोचेर विचार गरेर राम्रोसँग गर्नुहोला, किनभने आज गरेको कामले दीर्घकालीन फाइदा पुग्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भाव भनेको खर्च हो। त्यसो हुनाले आज अत्यधिक खर्च हुने सम्भावना देखिन्छ। कसैलाई ऋण दिनु, सापटी दिनु या अन्य कामहरू गर्नुभन्दा अगाडि धेरै पटक सोचेर मात्रै काम गर्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चाहिँ आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। सो आज कहीँ लगानी गर्दै हुनुहुन्छ, सेयर मार्केट, बजार व्यापार भने तपाईँका लागि शुभ छन्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। कर्मस्थानमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। काम गर्नु सफलता मिल्नेछ। एक्लै चाहिँ नआँट्नुहोला। मान्यजन्य व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने आज तपाईँको काम बन्ने योग बनेको छ। तुला राशि, नवौँ भाग्यको घरको चन्द्रमा, भाग्य तपाईँको पक्षमा छ। जे जे काम आँट्नु भएको छ प्रेमले गर्नुहोला, सफलता तपाईँको हातमा छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा कमजोर छ। अष्टम चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। काम बिग्रिने, पैसा फस्ने खालको योग बनेको छ। आज ठुलो लगानी नगर्नुहोला, टाढा यात्रा नगर्नुहोला, शान्त रहेर घर बस्नुहोला आज। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सातौँ भावमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापारको घरको चन्द्रमाले तपाईँलाई राम्रो फाइदा दिन्छ। व्यापारमा व्यवसायमा अगाडि बढ्दा हुन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भाव भनेको तपाईँको प्रतिस्पर्धाको घर हो। आँटेर अगाडि बढेका हरेक कुराहरूमा तपाईँ सफल हुनुहुनेछ। आँट्नु भएन भने चाहिँ तपाईँलाई आज गाह्रो पर्न सक्छ। हिम्मतले काम लिनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। पञ्चम चन्द्रमाले तपाईँले जति धेरै बुद्धिको उपयोग गर्नुभयो त्यति धेरै फाइदा दिन्छ। सो आज एकदमै धेरै विचार गरेर, हिसाब किताब गरेर काम गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भाव भनेको चाहिँ तपाईँको मन हो। अस्थिरताको कारक बनेको छ आजको चन्द्रमा। मन शान्त नरहने हुनाले आज घरायसी काम गर्नु राम्रो हुन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम खालको छ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।